काठमाडौँमा आफ्नै घर भएका 104 सांसदद्वारा घर मर्मतका नाममा राज्यकोषबाट मासिक 9000 रुपैयाँ भुक्तानी। रवि लामिछाने, अर्जुन नरसिंह केसी र डाक्टर तोसीमा कार्की लगायत प्रख्यात सांसदहरूको नाम सूचीमा। सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय तत्काल पुनरावलोकन नहुने। कानुन मन्त्री सोभिता गौतमद्वारा राष्ट्रिय सभामा सरकारको धारणा स्पष्ट। थापाथलीबाट विस्थापित भई भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासी 57 वर्षीय हिरालाल पासवान मृत भेटिए। अनिश्चित बसाइ र जग्गाको चिन्ताका कारण आत्तिएको छिमेकीको भनाई। चुनदेवी स्थित सम्पर्क कार्यालयमा काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवाको 3 मिनेट आक्रोशित सम्बोधन। राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के सक्छन् भन्दै अदालत र जनताप्रति विश्वास व्यक्त। नेपाली काङ्ग्रेसका वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको डाक्टर शशाङ्क कोइरालाको दावी। पार्टीलाई एक ढिक्का बनाउन संवाद जारी राख्ने प्रतिबद्धता। बाल सुधार गृहमा बालबालिका र वयस्कलाई एउटै ठाउँमा नराख्न संसदीय उपसमितिको निर्देशन। पृथक बाल सुधार गृह ऐन बनाउन र 18 वर्ष मुनिकालाई छुट्टै राख्न सरकारलाई सिफारिस। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न अर्थ समितिको निर्देशन। जलविद्युत आयोजनामा स्थानीय अवरोध रोक्न र लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्न सरकारलाई आग्रह। नेपाललाई हवाई सुरक्षा सूचीबाट हटाउन सरकार प्रयासरत रहेको पर्यटन मन्त्री खड्गराज पौडेलको दावी। क्यानलाई दुई स्वायत्त संस्थामा विभाजन गर्न विधेयक अघि बढाइएको जानकारी। सरकारी कुरियरका रूपमा विकास भइरहेको हुलाक मार्फत करिब 10,000 नागरिकले पाए घर दैलोमै सेवा। 76 जिल्लामा राहदानी र सवारी चालक अनुमति पत्र सहितका सरकारी कागजात पुर्याइँदै। दशौं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 16देखि 29 गतेसम्म कर्णाली प्रदेशमा आयोजना गर्ने राखेपको निर्णय, पाँचौं पटक नयाँ मिति तय। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझै देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 29 गते शुक्रबार, तदनुसार 14 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। काठमाडौँ उपत्यकामा आफ्नै भव्य निजी घर भएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका 104 जना सांसदहरूले घर मर्मत सम्भारका नाममा राज्यकोषबाट नियमित रूपमा मासिक 9000 रुपियाँका दरले रकम लिइरहेको खुलासा भएको छ। प्रतिनिधि सभाका 87 जना र राष्ट्रिय सभाका 17 जना गरी कुल 104 जना सांसदहरूको काठमाडौँमा आफ्नै घर छ। सचिवालयको पारिश्रमिक तथा भत्ता बुझेको भरपाई विवरण अनुसार घर हुने सांसदहरूको नाम अगाडि आवास शीर्षकमा मासिक 9000 रुपियाँ भुक्तानी भइरहेको देखिन्छ। यसरी काठमाडौँमा घर भएर पनि मर्मत सम्भारका नाममा राज्यकोषबाट मासिक 9000 लिने प्रख्यात सांसदहरूको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व मन्त्री एवं काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, रासोपाकी नेत्री डाक्टर तोसीमा कार्की र गणेश पराजुली, एमाले नेता सुहाङ नेमाङ, पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर रामकुमारी झाँक्री र उद्योगी विदुषी राणा समेत रहेका छन्। यस्तै काठमाडौँमा घर भई मर्मत खर्च लिने अन्य चर्चित तथा प्रभावकारी सांसदहरूमा रासोपाका नेताहरू समीक्षा बास्कोटा, डाक्टर ओजस्वी शेरचन र इन्जिनियर दीपक कुमार शाह रहेका छन्। काङ्ग्रेस र एमालेका तर्फबाट दीपक राज बोहरा, मोहन आचार्य, राजकिशोर महतो, भरतबहादुर खड्का, रेखा कुमारी यादवले पनि सोही शीर्षकमा रकम भुक्तानी लिइरहेका छन्। यसैगरी राष्ट्रिय सभाका प्रख्यात सदस्यहरू डाक्टर अन्जन शाक्य, उर्मिला अर्याल, किरण बाबु श्रेष्ठ, खमबहादुर खाती, जितजङ बस्नेत, सुनिल बहादुर थापा, सोनाम ग्याल्जेन शेर्पाको पनि काठमाडौँमा आफ्नै घर रहेको र उनीहरूले मासिक 9000 रुपैयाँ मर्मत खर्चका रूपमा बुझ्दै आएको सांसद सचिवालयको सूचीमा प्रष्ट देखिन्छ। काठमाडौँमा घर भएका सांसदहरूलाई दिइने यो 50% रकमले राज्यकोषमा ठूलो आर्थिक भार परिरहेको छ। यी 104 सांसदका लागि घर टालटुल वा मर्मत गर्न भन्दै राज्यकोषबाट वार्षिक 1,12,32,000 रुपैयाँभन्दा बढी रकम खर्च भइरहेको छ। सङ्घीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073को दफा 6 अनुसार काठमाडौँमा घर नहुने सांसदले आवास सुविधा बापत मासिक 18,000 रुपैयाँ पाउँछन् भने घर हुनेले त्यसको आधा अर्थात् 50% 9,000 रुपैयाँ मर्मत सम्भार खर्च पाउने कानुनी प्रावधान छ। 2073 सालमा सांसदहरू आफैले ऐन बनाउँदा आफ्ना लागि आवास मर्मतका नाममा यो रकम लिने बाटो खुला राखेकाले कानुनी रूपमा यो अवैध देखिँदैन। तर मुलुक चरम आर्थिक दबाव र ऋणको भारबाट गुज्रिरहेका बेला काठमाडौँमै घर भएका सम्भ्रान्त पहुँचवाला र सुशासनको नारा दिने सांसदहरूले नागरिकको करबाट घर मर्मतको नाममा भत्ता लिनु कतिको नैतिक हो भन्दै व्यापक सार्वजनिक आलोचना र प्रश्न उठ्न थालेको छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट जवाफ दिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यस्तो जानकारी दिएकी हुन्। बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले 2 दिन बिदा दिने निर्णयले शिक्षा, व्यापार र सरकारी सेवामा गम्भीर असर पुगेको भन्दै पुरानै व्यवस्थामा फर्किन माग गरेका थिए। जवाफमा मन्त्री गौतमले इन्धन खपत घटाउन, प्रशासनिक खर्चमा मितव्ययिता ल्याउन र आन्तरिक पर्यटन प्रवर्धनका लागि यो व्यवस्था प्रभावकारी देखिएको दावी गरिन्। बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने भएकाले सेवाग्राहीलाई सहजता हुनका साथै कर्मचारीको मनोबल र कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको सरकारको भनाइ छ। सांसदहरूले उठाएका सुझावलाई अध्ययनको विषय बनाइने भए पनि हाललाई यो व्यवस्था परिवर्तन गर्ने कुनै गृह कार्य वा तयारी नभएको मन्त्री गौतमले स्पष्ट पारिन्। थापाथली स्थित सुकुम्बासी बस्तीबाट विस्थापित भई भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा बस्दै आएका 57 वर्षीय हिरालाल पासवान मृत अवस्थामा भेटिएका छन्। थापाथलीको सुकुम्बासी बस्ती भत्काइएपछि विस्थापित भई सुरुमा किर्तिपुर र पछि बाढीका कारण भक्तपुरको बोडे स्थित कृषि विकास तालिम केन्द्रको होल्डिङ सेन्टरमा सारिएका पासवान आफ्नै कोठामा मृत भेटिएका हुन्। ज्याला मजदुरी गर्ने छोरा र नातिनीहरूसहित 6 जनाको परिवारका साथ बस्दै आएका उनी थापाथलीमा हुँदा बदाम बेच्ने गर्थे, तर विस्थापित भएपछि भने उनी कामविहीन बनेका थिए। प्रहरी परिसर भक्तपुरका अनुसार छोराले खाना खान बोलाउन जाँदा उनी मृत अवस्थामा फेला परेका थिए। होल्डिङ सेन्टरको अनिश्चित बसाइ र सरकारले दिने भनेको जग्गा पाउने सूचीमा आफ्नो नाम नआएपछि केही समय यता उनी निकै चिन्तित र आत्तिएको उनका छिमेकी तथा आफन्तहरूले बताएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अनुसार पासवान 2063 सालदेखि थापाथली बस्तीमा बस्दै आएका थिए। करिब 5 महिनाको विदेश बसाएपछि स्वदेश फर्किएका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले चुनदेवी स्थित सम्पर्क कार्यालयमा करिब 3 मिनेट संक्षिप्त तर आक्रोशित सम्बोधन गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै चुनदेवी स्थित सम्पर्क कार्यालय पुगेका देउवाले त्यहाँ उपस्थित नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै आफू र आफ्नो परिवार विरुद्ध नियोजित रूपमा मुद्दा लगाएर दुःख दिन खोजिएको भन्दै आक्रोश पोखेका छन्। सुरुमा कौशीबाट हात मात्र हल्लाउने कार्यक्रम रहे पनि कार्यकर्ताको आग्रहपछि उनले संक्षिप्त भाषण गरेका थिए। सम्बोधनका क्रममा देउवाले आफूलाई विद्यार्थी कालदेखि नै पटक पटक मुद्दा लगाइएको स्मरण गराए। उनले तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा पनि आफूमाथि शाही आयोग गठन गरेर जेल हालिएको तर सर्वोच्च अदालतले खारेज गरेर छुटाएको बताए। ज्ञानेन्द्र शाहले त आफूसँग नसकेको दावी गर्दै देउवाले अहिलेका शासक वा विरोधीहरूले पनि आफूलाई केही गर्न नसक्ने चेतावनी दिएका छन्। देउवाले अन्तर्राष्ट्रिय आपराधिक अदालत र सम्पत्ति शुद्धिकरण आयोग लगाएर पटक पटक अनुसन्धान गराउँदा पनि केही नभेटिएको दावी गरे। अदालतले आफू र पत्नी आर्जु राणालाई नसमात्न आदेश दिँदादिँदै पनि बदमासी गरिएको भन्दै उनले आपत्ति जनाए। यद्यपि आफूले कसैसँग बदला नलिने र कानुनी बाटोबाटै अघि बढ्ने उनको भनाइ थियो। सम्बोधनका क्रममा देउवाले नेपाली जनता र अदालतप्रति आफ्नो पूर्ण विश्वास रहेको बताएका छन्। पञ्चायतकालदेखि नै सर्वोच्च अदालतले निष्पक्ष न्याय दिँदै आएकाले अदालत र जनता नै अन्तिम निर्णायक भएको उनले उल्लेख गरे। देशमा गणतन्त्र र नयाँ व्यवस्था जनताको चाहना अनुसार आएकाले जनता नै देशको असली मालिक भएको देउवाको तर्क थियो। करिब 3 मिनेटको भाषणपछि नेता देउवाले नेता कार्यकर्ताहरूसँग करिब 1 घण्टा भेटघाट र छलफल गरेका थिए। त्यसपछि मात्रै उनी आफ्नो निवासतर्फ लागेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गरेका छन्। 5 महिना लामो उपचारपछि स्वदेश फर्किएका देउवालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका नेता कोइरालाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। सभापतिको जिम्मेवारीका विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको उल्लेख गर्दै उनले देउवाकै नेतृत्वमा पार्टीलाई अझ बलियो बनाएर लैजानु पर्नेमा जोड दिए। छुटिएर गएका वा असन्तुष्ट पक्षलाई अनादर नगरी संवादको माध्यमबाट पुनः मूलधारमै समाहित गर्नुपर्ने उनको भनाइ थियो।
नेता कोइरालाले पार्टीभित्रको आन्तरिक असन्तुष्टिलाई छलफल र संवादबाटै समाधान गरी ढिलो चाँडो सबै पक्षलाई एक ठाउँमा ल्याउन आफ्नो प्रयास जारी रहने स्पष्ट पारेका छन्। संसदीय उपसमितिले बाल सुधार गृहको व्यवस्थापनका लागि कारागार ऐनभन्दा पृथक छुट्टै बाल सुधार गृह ऐन निर्माण गर्न सरकारलाई सिफारिस गरेको छ। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समिति अन्तर्गत सांसद निनु कुमारी कर्णको संयोजकत्वमा गठित उपसमितिले स्थलगत निरीक्षणपछि तयार पारेको प्रतिवेदन मूल समितिमा बुझाएको हो। प्रतिवेदनले सुधार गृहमा 28 वर्ष मुनिका बालबालिका र 18 वर्ष नाघेका वयस्कलाई अनिवार्य रूपमा छुट्टै राख्ने कानुनी ग्यारेन्टी गर्न सुझाव दिएको छ। साथै कसुरको प्रकृति, उमेर र जोखिमका आधारमा पनि उनीहरूको वर्गीकरण गरिनुपर्ने भनिएको छ। उपसमितिले सुधार गृहभित्रै प्राथमिकदेखि उच्च शिक्षासम्मको अध्ययन गर्न पाउने गरी विद्यालय वा कलेजको व्यवस्था गर्न र सुधार गृहलाई दण्ड दिने ठाउँ नभई पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्न जोड दिएको छ। यसैबीच प्रेम सम्बन्ध र जबरजस्ती करणीका मुद्दालाई एउटै नजरले हेर्न नहुने भन्दै कानुनलाई व्यावहारिक बनाउन तथा मुद्दा छिटो किनारा लगाउन बाल अदालत वा बाल इजलासको व्यवस्था गर्न समेत उपसमितिले सरकारलाई सुझाव दिएको छ। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधार विस्तार र भन्सार एवं अध्यागमन परिसरलाई व्यवस्थित बनाउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकले स्थलगत अनुगमनबाट प्राप्त सुझावका आधारमा विभिन्न चार विषयमा निर्देशन दिने निर्णय गरेको हो। समितिका सभापति डाक्टर कृष्णहरि बुढाथोकीका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन र भन्सार परिसर साँघुरा भएकाले तिनको विस्तार गर्न पर्यटन मन्त्रालय मार्फत नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। साथै विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत समार गर्दा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन मिलाउन भनिएको छ। यसैबीच समितिले जलविद्युत आयोजनाहरूमा स्थानीयका नाममा हुने गैरकानुनी अवरोध र आर्थिक बार्गेनिङ रोकी लगानीकर्ताको सुरक्षाको पूर्ण प्रत्याभूति गराउन ऊर्जा र गृह मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै नेपालमा सञ्चालित उद्योगहरूका लागि प्रतिस्पर्धी दरमा गुणस्तरीय र भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न समेत समितिले सरकारको ध्यान आकर्षण गराएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाललाई युरोपेली युनियनको एयर सेफ्टी लिस्टबाट हटाउन र हवाई दुर्घटना न्यूनीकरण गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो बताएका हुन्। हवाई सुरक्षा चुस्त बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक र सेवा प्रदायक गरी दुईवटा स्वायत्त संस्थामा विभाजन गर्ने विधेयक अघि बढाइएको उनले जानकारी दिए। युरोपेली युनियनले नेपाललाई राखेको सूचीलाई ब्ल्याक लिस्ट नभई एयर सेफ्टी लिस्ट भन्नुपर्ने तर्क गर्दै मन्त्री पौडेलले नेपाललाई उक्त सूचीबाट हटाउन निरन्तर प्रयास भइरहेको बताए। विधेयकका प्रावधानबारे स्पष्ट पार्दै उनले मौसम वा प्राविधिक कारणले उडान ढिलो भएमा वायु सेवा कम्पनीमाथि दायित्व सृजना नहुने र नयाँ व्यवस्थाले हवाई भाडा दर महँगो नहुने कुरामा आश्वस्त पारेका छन्। साथै विदेशी नागरिकका लागि लागू गरिएको दोहोरो भाडा दरबारे अध्ययन भइरहेको समेत मन्त्री पौडेलले बताए। हुलाक सेवालाई आधुनिक र सरकारी कुरियरका रूपमा विकास गर्ने अभियान अन्तर्गत करिब 10,000 नागरिकले घर दैलोमै सेवा प्राप्त गरेका छन्। हुलाक सेवा विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार हुम्ला बाहेक 76 जिल्लामा राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र तथा अन्य सरकारी कागजात घर घरमै पुर्याउने व्यवस्था सफल रूपमा कार्यान्वयन भइरहेको छ। विभागको तथ्याङ्क अनुसार साउन 27 गतेसम्म विभिन्न जिल्ला प्रशासन कार्यालयमा 2,47,000 भन्दा बढी राहदानी ढुवानी गरिएकोमा 8,669 थान राहदानी सेवाग्राहीको घर दैलोमा पुर्याइएको छ। त्यस्तै 10,38,000 भन्दा बढी सवारी चालक अनुमति पत्रमध्ये 1,099 थान अनुमति पत्र नागरिकको घरमै पुर्याएर वितरण गरिएको छ। स्वास्थ्य सेवातर्फ पनि हुलाक सेवा मार्फत प्रयोगशालाका नमुना तथा स्वास्थ्य सामग्री ढुवानी भइरहेको छ भने खुला विश्वविद्यालय र भूमि व्यवस्था विभागसँग पनि कागजात ढुवानीका लागि सम्झौता भइसकेको छ। सेवालाई थप प्रभावकारी, प्रविधि मैत्री र छरितो बनाउनका लागि देशभरका 50वटा कार्यालयलाई स्मार्ट हुलाकका रूपमा विकास गर्ने प्रक्रिया अघि बढाइएको विभागले जनाएको छ। कपिल रिजाल निर्देशित नेपाली चलचित्र गौँथली नेपाली फिल्म इतिहासमै अहिलेसम्मकै दोस्रो धेरै कमाउने फिल्म बनेको छ।
प्रदर्शनको 28औं दिन बिहिबारसम्म गौँथलीले देशव्यापी रूपमा 21 करोड 44 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यसअघि दोस्रो स्थानमा रहेको सुपरहिट फिल्म कबड्डी 4 को 21 करोड 40 लाख रुपैयाँको ग्रस कमाइको रेकर्डलाई उछिन्दै गौँथलीले यो सफलता हात पारेको हो। निर्माण पक्षका अनुसार अहिलेसम्म 7,90,000 भन्दा बढी दर्शकले सिनेमाघरमा पुगेर यो फिल्म हेरिसकेका छन्। नेपाली चलचित्रको इतिहासमा अहिलेसम्म सर्वाधिक धेरै कमाउने पहिलो नम्बरको फिल्मको रेकर्ड भने पूर्णबहादुरको सारङ्गीको नाममा छ, जसले 46 करोड 87 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। लामो समयदेखि अन्यलमा रहेको 10औं राष्ट्रिय खेलकुद आगामी मङ्सिर 16देखि 29 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले पाँचौं पटक प्रतियोगिताको नयाँ मिति तय गरेको हो। कर्णाली प्रदेशमा आयोजना हुने यो प्रतियोगिता यसअघि पूर्वाधारको अभाव, आर्थिक कठिनाई र राजनैतिक फेरबदलका कारण पटक पटक स्थगित हुँदै आएको थियो। 2079 सालमा सम्पन्न 9औं राष्ट्रिय खेलकुदको समापनका क्रममा 10औं संस्करण 2081 मङ्सिरमै कर्णालीमा गर्ने घोषणा गरिएको थियो। तर पूर्वाधार तयार नभएको र बजेट अभाव देखाउँदै पटक पटक मिति सारिँदै आएकोमा पछिल्लो पटक तोकिएको कार्यतालिका पनि कार्यान्वयन हुन सकेको थिएन। अब भने राखेपले सबै तयारी पूरा गरी तोकिएकै मितिमा खेलकुद सम्पन्न गर्ने गरी नयाँ कार्यतालिका सार्वजनिक गरेको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।